मुलुकभर वर्षा जारी रहँदा विभिन्न राजमार्ग अवरुद्ध। अझै केही दिन वर्षा हुने भएकाले सतर्कता अपनाउन आग्रह। कंग्रेस बागमती प्रदेश संसदीय दलमा देखिएको विवाद समाधानका लागि पहल सुरु। प्रदेश संसदीय दलको बैठक बसेर आवश्यक प्रक्रिया अगाडि बढाइने। गाजा क्षेत्रमा कुपोषणको अवस्था खतरनाक स्तरमा पुगेको WHOको चेतावनी। भ्रम फैलाइएको इजरायलको स्पष्टोक्ति। र महिला युरोकप फुटबलको उपाधि डिफेन्डिङ च्याम्पियन इङ्ल्यान्डलाई टाई ब्रेकरमा स्पेन 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र पूजनी। समाचार अब विस्तारमा।
मनसुनी वायुको प्रभावले मुलुकका अधिकांश स्थानमा अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना समेत रहेको छ। तराईका केही स्थानमा समेत मध्यम वर्षाको सम्भावना छ। यस्तै कोशी प्रदेशका पहाडी भेगका केही स्थानमा हल्का वर्षा भइरहे पनि मध्य प्रदेशमा भने छिटपुट बाहेक वर्षा नभएको मौसमविद डेभिड ढकालले जानकारी दिनुभयो। महाशाखाद्वारा जारी बुलेटिनमा मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ अवस्थित छ। देशका विभिन्न स्थानमा भइरहेका हल्कादेखि मध्यम वर्षा भने केही बेर रोकिन र फेरि सुरु हुने सम्भावना रहेको मौसमविद ढकालको भनाइ छ।
यसैबीच मुलुकभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट देशभरका 8 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार गैरातीदेखि परेको अविरल वर्षाका कारण देशभरका 8 मुख्य राजमार्ग अवरुद्ध भएका हुन्। पहिरोले सङ्खुवासभाको भोटखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित नेपाल चीन नाका जोड्ने पुल, रसुवाकै पासाङ लामु राजमार्ग, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अरणीको राजमार्ग र नुवाकोटको शिवपुरी गाउँपालिका स्थित मध्य पहाडी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै रुकुम पश्चिमको 8 विस्कोट नगरपालिका स्थित जाजरकोट डोल्पा भेरी करिडोर सड़क, हुम्लाको सिमकोट गाउँपालिका स्थित कर्णाली करिडोर र जाजरकोटको छेडगाड नगरपालिका स्थित मध्य पहाडी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसैगरी काठमाडौँको टोखाबाट नुवाकोट जाने सड़क खण्ड, बागलुङको बागलुङ नगरपालिका स्थित कालीगण्डकी करिडोर, नवलपरासी पूर्वको गैडाकोट नगरपालिका स्थित कालीगण्डकी करिडोर, मुस्ताङको थासाङ गाउँपालिका स्थित बेनी जोमसोम सड़क र रोल्पाको परिवर्तन गाउँपालिका स्थित शहीद राजमार्ग एकतर्फी सञ्चालनमा आएको प्रहरीले जनाएको छ। यस्तै बाढीले तमोर करिडोरको पाँचथर धनकुटा र मेची राजमार्गको पाँचथर खण्ड पनि अवरुद्ध भएको छ। मेची राजमार्गको पाँचथर खण्ड अन्तर्गत हेवा खोलामा बाढी आएर त्यहाँ निर्मित डाइभर्सनको सतह पार गरेपछि गए रातिदेखि यो सड़क अवरुद्ध भएको हो। यस्तै तमोर करिडोरमा पर्ने नावा खोलामा बाढी आएपछि यो खण्डमा सवारी वारपार गर्न सक्ने अवस्था नरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रूपेश तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार तमोर करिडोरको नावा खोलामा रहेको झोलङ्गे पुलबाट मोटरसाइकल भने आवत जावत भइरहेका छन्। हेवा खोलामा पानीको सतह घटे लगत्तै डाइभर्सन मर्मत गरेर सड़क खुलाइने सड़क डिभिजन कार्यालय इलामले जनाएको छ।
मनसुन सक्रिय भएसँगै साउन 11 गतेसम्म देशभर 78% रोपाई भएको छ। देशभर रोपाई हुने क्षेत्रफल मध्ये हिजोसम्म 78.84% भूभागमा धान रोपिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गत वर्ष साउन 13 गतेसम्म 92.6% भूभागमा रोपाई भएको थियो। यो वर्ष मध्य प्रदेश लगायतका केही क्षेत्रमा पानी नपरेका कारण हालसम्म गत वर्षको तुलनामा कम क्षेत्रमा रोपाई भएको हो। मन्त्रालयका अनुसार मधेसमा 3,72,645 हेक्टरमा बर्खे धान रोपाई हुन्छ, तर साउन 11 गतेसम्म 1,93,116 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई भएको छ। गत वर्षको सोही अवधिमा झण्डै दोब्बरले रोपाई भएको मन्त्रालयको तथ्याङ्क छ। कृषि मन्त्रालयका अनुसार कोशी प्रदेशमा 80.39, मधेसमा 51.82, बागमतीमा 87.19% र गण्डकी प्रदेशमा 84.53% भूभागमा रोपाई सकिएको छ। लुम्बिनी प्रदेशमा 92.4, कर्णालीमा 91.38 र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 98.94% भूभागमा धान रोपाई सकिएको मन्त्रालयले जनाएको छ। नेपालमा मनसुनमा आधारित खेती प्रणाली भएकाले सिंचाई अभावले समयमै रोपाई हुन नसकेको बाल विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले जनाएको छ। नेपालमा गत जेठ 15 देखि नै मनसुन भित्रिए पनि मधेसमा भने उल्लेख्य वर्षा हुन सकेको छैन। मधेस प्रदेश मन्त्री परिषद बैठकले प्रदेशलाई सुक्खाग्रस्त घोषणा समेत गरिसकेको छ। रोपाई गर्ने बेला पनि पानी नपरेपछि प्रदेशलाई सुक्खाग्रस्त घोषणा गरिएको हो।
रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका स्थित पिपलचौरमा टिपरसँगै नदीमा खसेर बेपत्ता भएका 3 जनाको शव फेला परेको छ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 3 निवासी 33 वर्षीय धनवीर विक, दाङका 41 वर्षीय मनिराम चौधरी र रुकुम पूर्वको सिस्ने गाउँपालिकाका 20 वर्षीय हरि विकको शव भेटिएको हो। गत मंगलबार उनीहरू सवार यति बिल्डर्सको टिप्पर भेरी नदीमा खसेको थियो। धनवीरको शव हिजो सुर्खेतको वीरेन्द्रनगर स्थित भेरी नदी किनारमा भेटिएसँगै हराएका 3 जनाकै शव भेटिएको प्रहरीले जनाएको छ। अन्य 2 जनाको शव भने यसअघि नै भेटिएको थियो।
काठमाडौँको सुन्दरी जलको सुन्दरीमाई मन्दिर नजिकको खोलामा नुहाउने क्रममा अचानक बढेको बाढीमा फँसेका 5 जनालाई नेपाली सेनाले उद्धार गरेको छ। साउनको सोमबार बिहान सबेरै नुहाउन गएका उनीहरूको सकुशल उद्धार गरिएको हो। वर्षाका कारण अचानक पानीको सतह बढेपछि खोलाको बीच भागमा 4 जना भारतीय र 1 नेपाली फँसेको सूचना पाए लगतै श्री चन्दननाथ गढबाट सेनाको उद्धार टोली खटाइएको थियो। अन्य सुरक्षा निकाय र स्थानीय बासिन्दाको सहयोगमा उनीहरूलाई खोलाबाट बाहिर निकालेको नेपाली सेनाले जनाएको छ।
नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलमा देखिएको विवादको समाधानका लागि पहल थालिने भएको छ। प्रदेश संसदीय दलमा देखिएको विवाद सुल्झाउन केन्द्रीय प्रतिनिधि तथा पर्यवेक्षक राजन केसी हेटौडा पुग्नु भएको छ। विवाद समाधानको पहलका लागि आज दिउँसो 1 बजे बस्ने प्रदेश संसदीय दलको बैठकबाट हालको विवाद समाधानका लागि आवश्यक प्रक्रिया अगाडि बढाइने केसीले बताउनुभयो। आफ्नै दलका सांसदबाट संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता भएसँगै बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामा नेतृत्वको सरकार अल्पमतमा पर्नु भएको छ। कंग्रेस प्रदेश सभापति तथा प्रदेश सांसद इन्द्रबहादुर बानियाको नेतृत्वमा 37 प्रदेश सांसदमध्ये 21 जनाले अविश्वासको प्रस्तावको पक्षमा हस्ताक्षर गरेका छन्। मुख्यमन्त्री लामा र बानिया दुवै पार्टी सभापति शेरबहादुर देउवा निकट नेता मानिनुहुन्छ। केन्द्रीय प्रतिनिधि केसीका अनुसार दुई चरणमा गरी संसदीय प्रक्रिया मार्फत समस्या समाधान गर्ने तयारी छ। पहिलो चरणमा अविश्वासको प्रस्तावको पक्ष र विपक्षमा मत जाहेर गरिने र दोस्रो चरणमा दलको नेता दावी गर्नेहरूबीच गोप्य मतदान गरी प्रक्रिया टुंग्याइने उहाँको भनाइ छ। मुख्यमन्त्री लामाले आफू विरुद्धमा हस्ताक्षर गर्ने 4 जना मन्त्रीलाई भने यसअघि नै पदमुक्त गरिसक्नु भएको छ। रिक्त 4 मन्त्रालयमा नयाँ मन्त्री नियुक्ति गरी अविश्वासको प्रस्ताव सामना गर्ने रणनीति तय गरेको उहाँ निकट सांसदले बताएका छन्।
संघीय लोकतान्त्रिक मोर्चाको केन्द्रीय मूल समितिको बैठक आज बस्दैछ। समसामयिक राष्ट्रिय राजनीति सहित आगामी कार्यक्रमका विषयमा छलफल गर्नको लागि मोर्चाको बैठक बस्न लागेको हो। सिंहदरबारस्थित जसपा नेपालको संसदीय दलको कार्यालय दिउँसो 4 बजे बोलाइएको बैठकमा कुमार लिङ्देन तथा केपी पालुङवाको पार्टीसँगका सहकार्यका विषयमा छलफल हुन लागेको हो। मोर्चाले आदिवासी जनजातिको मुद्दामा क्रियाशील राजनैतिक दल र संगठनहरूसँग सहकार्य गर्ने नीति लिएको छ। सोही अनुसार मोर्चाले लिङ्देन र पालुङवाको पार्टीसँग सहकार्य गर्ने विषयमा छलफल हुने राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झाले जानकारी दिनुभयो। काठमाडौँ सहित मुलुकका विभिन्न स्थानमा सभा गर्ने यसअघिको निर्णयमा समेत छलफल हुनेछ। मोर्चाले काठमाडौँ, विराटनगर, जनकपुर, वीरगञ्ज, भैरवा, कैलालीमा सभा गर्ने तयारी स्वरूप छलफल गर्ने जनाएको हो।
सवारी ज्यान मुद्दामा फरार रहेका प्रतिवादीलाई 20 वर्षपछि काठमाडौँको गौशालाबाट पक्राउ गरिएको छ। सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 2 घर भएका 50 वर्षीय नानीराम खरेललाई प्रहरीले पक्राउ गरेको हो। खरेलले 2063 भाद्र 25 गते तिलगंगा आँखा अस्पताल नजिक सड़कमा बा 1 ख 7144 नम्बरको मिनी बसले नुवाकोट घर भएका 27 वर्षका कमल तामाङलाई ठक्कर दिँदा मृत्यु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले गाजा क्षेत्रमा कुपोषण खतरनाक स्तरमा पुगेको र अझै बढ्ने चेतावनी दिएको छ। गाजामा हवाई मार्गबाट सहायता सामग्री पुर्याउन थालिएपछि डब्ल्यूएचओले सो चेतावनी दिएको हो। जोर्डनले संयुक्त अरब इमिरेट्स युएईसँग मिलेर आइतबार गाजामा 25 टन सहायता सामग्री खसालेको बताएको छ। यता इजरायलले गाजा क्षेत्रका केही क्षेत्रमा हर दिन 10 घण्टाका लागि सैन्य अभियान रोक्ने र संयुक्त राष्ट्रका तर्फबाट सहायता सामग्री पठाउनको लागि करिडोर खोल्ने बताएको छ। गाजामा जानी बुझेर भोकमरीको झुटो दावीको खण्डन गर्नको लागि यस्तो निर्णय गरेको इजरायलको भनाइ छ। यता हमासले यस विषयमा आफ्नो छवि खराब गर्ने प्रयास गरेको आरोप लगाएको छ।
अब खेल प्रसंग। स्पेनलाई पराजित गर्दै इङ्ल्यान्डले युइएफए महिला युरोकप फुटबलको उपाधि जितेको छ। स्विजरल्यान्डको सेन्ट ज्याकोब पार्क स्टेडियममा गैराती भएको फाइनलमा डिफेन्डिङ च्याम्पियनका रूपमा उपाधि रक्षा गर्ने क्रममा इङ्ल्यान्डले टाई ब्रेकरमा स्पेनलाई 3-1 गोल अन्तरले हराएको हो। निर्धारित र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा टुङ्गिएको थियो। पेनाल्टी सुटआउटमा क्लोई केलीले निर्णायक गोल गरिन्। स्पेन लगातार 3 पेनाल्टीमा गोल गर्न चुकेको थियो। त्यसमध्ये 2 प्रहार इङ्ग्लिस गोलरक्षक हनाह ह्याम्पटनले बचाएकी थिइन्। स्पेनले खेलको 25औं मिनेटमा म्यारिना काल्डेन टेरीको गोलबाट अग्रता लिएको थियो, तर त्यसलाई जोगाइराख्न सकेन। खेलको 57औं मिनेटमा एलेसिया रुसोले इङ्ल्यान्डका लागि बराबरी गोल फर्काइन्। इङ्ल्यान्डले विदेशी भूमिमा कुनै पनि ठूलो उपाधि जितेको यो नै पहिलो पटक हो। इङ्ल्यान्डकी प्रशिक्षक सरिना बेघमनका लागि पनि यो ठूलो उपलब्धि रह्यो। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी चन्द्रकला र पूजनी बिदा हुन्छौं। नमस्कार।